क्रियाकलापहरू गर्न सकिँदैन र मानिस अस्वस्थ भयो भने त्योले मानिस निष्क्रिय हुन्छ। निष्क्रिय भइसकेपछि कुनै पनि प्रकारका कामहरू गर्न सक्दैन। त्यसैले वातावरण स्वच्छ छ भने मात्रै विभिन्न किसिमका आर्थिक क्रियाकलाप लगायत विभिन्न किसिमका विकासका क्रियाकलाप लगायत विभिन्न किसिमका क्रियाकलापहरू सजिलैसँग गर्न सक्छ। वातावरणमा विभिन्न किसिमका क्रियाकलापहरू स्वस्थ भयो भने मात्र मानवीय जीवन स्वस्थ हुन्छ र आर्थिक क्रियाकलापहरू सजिलै गर्न सकिन्छ। स्वस्थ वातावरण भनेको सामाजिक रूप सामाजिक पनि स्वस्थ हुनु हो, समाजमा भएका मानिसहरू स्वस्थ हुनु हो र समाजमा भएको पानी अथवा जल स्वच्छ हुनु हो, वायु स्वच्छ हुनु हो, जमिन स्वच्छ हुनु हो र मानवीय क्रियाकलाप स्वच्छ हुनु हो। त्यसकारणले हामी विभिन्न किसिमका वातावरण, विभिन्न किसिमका क्रियाकलाप गर्छौँ भने तिनी क्रियाकलापहरूबाट हामी स्वच्छ, स्वस्थ र एकदम समृद्धिका क्रियाकलापहरू गर्नुपर्छ। र मानिसलाई स्वस्थ हुनको लागि अर्को कुरा फेरि सन्तुलित भोजनको आवश्यकता पर्दछ। सन्तुलित भोजन भनेको कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ मिलेको खानेकुरा खाने, भिटामिनहरू मिलेको खानेकुरा खाने गरियो भने मात्रै हामी स्वच्छ हुन सकिन्छ। र त्यस्ता हुनको लागि मकै खान पऱ्यो, कोदो खान पऱ्यो, धान खान, धानको चामल भात खान पऱ्यो। मकै, कोदो, धानबाट कार्बोहाइड्रेट जस्तो पदार्थ हुन्छ भने भटमासबाट प्रोटिन प्राप्त हुन्छ। त्यस्तै माछा मासुबाट पनि प्रोटिन प्राप्त हुन्छ र भिटामिन प्राप्त हुन्छ। त्यसैले चिल्लोबाट तोरीको तेलहरू भयो, घिउहरूबाट चिल्लो पदार्थ प्राप्त हुन्छ र भिटामिन भनेको भिटामिन दुधबाट भिटामिन प्राप्त हुन्छ। त्यस्तै भिटामिन खानेकुराहरू बारीमा भएको सागसब्जीबाट पनि भिटामिन प्राप्त हुन्छ। त्यसै विभिन्न किसिमका, त्यसैले हामीले खाँदाखेरि सबै मिलाएर खाने हो भने मात्रै हामी स्वस्थ बन्न सकिन्छ। र हामी स्वस्थ भइसकेपछि हामीले गर्ने क्रियाकलाप स्वस्थ हुन्छन्, हामी निष्क्रिय भइँदैन, काम सजिलै गर्न सकिन्छ, अप्ठ्याराहरू पनि सजिलै काट्न सकिन्छ, दुःखदायी क्रियाकलापहरू पनि दुःखदायी क्रियाकलाप दुःख पर्दैन र राष्ट्र समाजमा राम्रो भएर बाँच्नको लागि र समाजमा स्वस्थ भएर बाँच्नको लागि नै हामीहरूले स्वस्थ क्रियाकलाप गर्नुपर्छ। त्यसैले स्वस्थ वातावरण भन्नाले प्रदूषणरहित वातावरण भन्ने बुझिन्छ। प्रदूषणरहित र स्वस्थ वातावरणले स्वस्थ र सुखी जीवनयापन गर्न मानिसलाई सहयोग गर्दछ। मानिसहरूले जीवनयापन क्रममा आफ्नो अस्तित्व कायम राख्न वातावरण हावा, पानी, खाना आदि सम्पूर्ण अत्यावश्यक वस्तु प्राप्त गर्दछन्। मानिसको वातावरण आफ्नो स्वार्थ सम्पूर्ण गतिविधि सञ्चालन गर्दछन्। त्यसकारण वातावरण स्वस्थ र अनुकूल भए मात्र मानिसको जीवनयापन स्वस्थ र सुखी हुन साथै विभिन्न किसिमका रोगहरू लाग्नबाट बच्न सकिन्छ। विभिन्न किसिमका रोग लाग्न बच्नको लागि, खाना प्राप्त गर्नको लागि, स्वच्छ खाना प्राप्त गर्नको लागि, स्वच्छ खाना प्राप्त गर्नको लागि र स्वच्छ हावा प्राप्त गर्नको लागि, पानी, स्वच्छ पानी प्राप्त गर्नको लागि पनि वातावरण स्वच्छ हुनुपर्छ। वातावरण स्वच्छ भएन भने हामीले कुनै पनि क्रियाकलापहरू गर्न सकिँदैन, अर्थात् स्वच्छ पानी, स्वच्छ हावा, स्वच्छ खाना प्राप्त गर्न सकिँदैन र हामी रोगी भइन्छ। रोगी शरीर लिएर कुनै पनि किसिमको क्रियाकलाप गर्न सकिँदैन। राष्ट्रलाई पनि हामी बोझ भएर बाँच्नुपर्ने हुन्छ, समाजलाई बोझ भएर बाँच्नुपर्ने हुन्छ, परिवारको बोझ भएर बाँच्नुपर्ने हुन्छ र वातावरणको पनि बोझ भएर बाँच्नुपर्ने हुन्छ। वातावरण त्यसैले हामीले कुनै पनि काम गर्दाखेरि वातावरणमा प्रदूषण नहुने, र वातावरण प्रदूषित नहुने किसिमले काम गर्नुपर्छ। दुःखी क्रियाकलापहरूले हामीलाई अप्ठ्यारोमा परिन्छ, दुःख पाइन्छ, विभिन्न किसिमका समस्यामा परिन्छ। त्यसैले दुःखी क्रियाकलाप कहिले पनि गर्नु हुँदैन। स्वस्थ, स्वच्छ र एकदम राम्रो जीवनयापन जिउनुको लागि हामीले वातावरणलाई स्वच्छ राख्नुपर्छ, वातावरण सरसफाइ गर्नुपर्छ, वातावरणमा भएका वातावरणमा बोट बिरुवाहरू रहनुपर्छ र विभिन्न किसिमका वन सम्पदाहरू माख्नु हुँदैन। त्यस्तै खेती गर्ने क्रममा पनि हामीले जमिनहरू पनि कुनै प्रकारले उर्वर बनाउनुपर्छ अर्थात् त्यसलाई पनि बिगार्नु हुँदैन। जमिनलाई पनि एकदम उर्वर बनाएर काम गर्ने। त्यस्तै पानी पनि स्वच्छ राख्नुपर्छ। पानीमा पनि कुनै किसिमका कीटाणु, ब्याक्टेरिया, भाइरसहरू पार्नु हुँदैन। यसरी नै हामी स्वस्थ र स्वच्छ जीवनयापन गर्न सक्छौँ र वातावरण पनि स्वस्थ हुन्छ, हामी पनि स्वस्थ भइन्छ र अनि हामीले गर्ने क्रियाकलाप पनि स्वस्थ हुन्छन्। त्यसैले कुनै पनि रोगको सङ्क्रमण लाग्नु भनेको त्यो वातावरण नै दूषित भएको कारणले लाग्छ अथवा हामीहरू व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। खानपान स्वच्छ खाना खानुपर्छ, स्वच्छ पानी खानुपर्छ। त्यस्तै र हामीले कुनै पनि कामहरू गर्दा स्वच्छ तरिकाले गर्नुपर्छ। व्यक्तिगत स्वास्थ्य र वातावरणीय स्वास्थ्यप्रति ध्यान दिनुपर्छ र परिवारमा पनि कुनै प्रकारका अस्वच्छ क्रियाकलाप गर्नु हुँदैन। स्वच्छ क्रियाकलाप सिकाउनुपर्छ र शिक्षा दीक्षा दिनुपर्छ। आर्थिक क्रियाकलापहरू गरेर आफूलाई आवश्यक पर्ने अत्यावश्यक वस्तुहरू आफूले खरिद बिक्री गर्नुपर्छ। त्यसैले आर्थिक क्रियाकलाप गर्न पनि मानिसको स्वास्थ्य स्वच्छ हुनुपर्छ, जीवनयापन स्वच्छ हुनुपर्छ अनि वातावरण पनि स्वच्छ भयो भने मात्रै तिनी क्रियाकलापहरू प्राप्त हुन्छ। त्यसैले हामीले प्रदूषण रहित वातावरण बनाउनुको लागि घर वरपर सरसफाइ गर्ने, वातावरणमा सरसफाइ गर्ने र वृक्ष खाली जग्गा जमिनमा वृक्षारोपण गर्ने र हामीले गर्ने क्रियाकलापहरू स्वस्थ गराउने, प्रदूषण नगराउने र ध्वनि प्रदूषण नगर्ने र वायु प्रदूषण नगर्ने, त्यस्तै पानी प्रदूषण नगर्ने अथवा स्वच्छ जल प्रदूषण नगर्ने, त्यस्तै खानाहरू स्वच्छ बनाएर खाने र सबै सरसफाइ गर्ने र हाम्रा क्रियाकलापहरू एकदम घनिष्ठ स्वच्छ स्वस्थ बनाउने र स्वच्छ वातावरण र स्वास्थ्यबिच एकदम घनिष्ठ सम्बन्ध रहेको हुन्छ। जसरी स्वच्छ वातावरण हुन्छ र त्यसरी नै स्वास्थ्य पनि स्वच्छ हुन्छ। हामीले गर्ने क्रियाकलाप स्वस्थ हुँदै गयो भने वातावरण पनि स्वस्थ गरेर लगाउन सकिन्छ। हामी निष्क्रिय भइँदैन, रोग लागेर दुःख पाउनु पर्दैन, अप्ठ्यारोमा पर्नु पर्दैन, परिवारको एकदम बोझ बन्नु पर्दैन, समाजको बोझ बन्नु पर्दैन, देशको लागि उदाहरणीय काम गर्न सकिन्छ, देशलाई एकदम सक्षम बनाउन सकिन्छ, गरिबीबाट मुक्त गर्न सकिन्छ, आफू गरिबीबाट मुक्त भइन्छ, समाज गरिबीबाट मुक्त हुन्छ, देश गरिबीबाट मुक्त हुन्छ र आफ्नो आफ्नो क्रियाकलापहरू एकदम स्वच्छ बन्न सकिन्छ, आफ्नो विकासका कामहरू सजिलै गर्न सकिन्छ र राष्ट्रलाई पर्ने सेवा सुविधाहरू सेवाहरूको पनि सेवाहरू दिन सकिन्छ र अरूलाई पनि हामीले आफूलाई मात्रै स्वस्थ नबनाएर अरूलाई पनि चेतना दिनुपर्छ, चेतना जगाउनुपर्छ र आफ्ना क्रियाकलापहरू स्वस्थ राख्नुपर्छ भने आफूलाई आवश्यक पर्ने जुनसुकै क्रियाकलाप पनि स्वस्थ र सुखी भएर जीवनयापन गर्नुपर्छ। हामीलाई आफूलाई दुःख पर्दा जस्तो हुन्छ, अरूलाई पनि दुःख पर्दा त्यस्तै हुन्छ भनेर हामीले सोच्नुपर्छ। वातावरण अस्वच्छ भयो भने हामी पनि अस्वस्थ हुन्छ र वातावरणमा पनि कुनै किसिमका सबै अरू जीव जनावरहरूलाई पनि दुःख पर्छ भनेर सोच्नुपर्छ। आफ्नो स्वास्थ्य जस्तो हुन्छ अरूको स्वास्थ्य पनि त्यस्तै हो भनेर हामीले सोच्नुपर्छ। हामीले सोच्ने स्वस्थ सोच सदाय हुनुपर्छ र निरोगी छ भने सोच पनि स्वस्थ हुन्छ र रोगी छ भने सोच पनि एकदमै कुष्ठ, नराम्रो, दुःखी सोच हुन्छ। त्यसैले जस्तो सोच छ, स्वस्थ जस्तो शरीर छ त्यस्तै सोच हुन्छ। जस्तो मानसिक स्वास्थ्य पनि स्वस्थ हुन्छ, शारीरिक स्वास्थ्य पनि स्वस्थ हुन्छ। विभिन्न किसिमका क्रियाकलाप पनि स्वस्थ हुन्छ। त्यसैले शरीरलाई निरोगी बनाउनको लागि आफू सकारात्मक हुनुपर्छ, सकारात्मक वातावरणमा जिउन सक्नुपर्छ र हामीले गर्ने क्रियाकलाप सबै स्वस्थ बनाउनुपर्छ। यसरी नै सकारात्मक स्वास्थ्य प्राप्त गर्न सकिन्छ। र त्यसैले स्वास्थ्य र मानव स्वास्थ्य र वातावरणको स्वास्थ्यबिच एकदम घनिष्ठ सम्बन्ध रहेको हुन्छ र वातावरणका विभिन्न पक्षहरू प्रदूषित भएमा मानिसको स्वास्थ्यमा नकारात्मक असर पर्दछ र नकारात्मक पर्छ र विभिन्न किसिमका सरुवा रोगहरूले आक्रमण गर्छन्। जस्तै पानी प्रदूषित भएमा त्यस्तो पानीबाट सेवनबाट हैजा, आउँ, टाइफाइड, झाडापखाला, जुका आदि रोगहरू लाग्ने र प्राकृतिक वातावरण सन्तुलनमा असर पर्दछ, जसबाट मानिसको अकालमा मृत्यु हुन्छ। त्यस कारण प्रदूषित स्वास्थ्य र सफा वातावरण र मानिसको स्वास्थ्यबिच घनिष्ठ सम्बन्ध रहेको हुन्छ। तर